लाग्दिहाल्यो हामी। त्यो दामी छ हेर्नु त, त्यो राम्रो हुँदो रहेछ। यो चाहिँ जान्छ अब सर र त्यो राम्रो राम्रो चिजबिचहरू। म त ह्याप्पी यार, सोचेको पनि थिएन, म नर्मल भइरहेको छु बोल्नु पनि। के हो कफी सपहरू टक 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 यस्तो रहेछ। हाम्रो पसलमा के गर्दै हुनुहुन्छ? सेटअप गरिसकेको यो सामान, सलादको अगाडि यो चम्ची यो राख्नुपर्छ यसरी। स्पुन बातमै बोल गया त मार लागेको मेरोको फेरि। यो बोर्डदेखि बाहिरको नजर है, सट्टै यस्तो छ बोर्ड यहाँनिर रहेछ।
भाई ब्लॉग नहीं बनाओ,
कितना केजी में चाहिए?
के हो
अलाउड नहीं है इधर कैमरा उठाना।
यस्तो छ, गइरहेछ तर बिस्तारै क्या स्लो मोसनमा। Hello guys, welcome back to my new vlog. Sabitra 01 भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज हामी चाहिँ विशेष गरी
वो इधर दे देगा।
कहाँनिर सिलाङ जाँदैछौँ।
वाले बेचारा खाया नहीं हो,
हाँ
सो हमारा चाचा इधर है।
वाले को दे दे।
चाचा आज भ्लग बना के जा रहा है ना, थोड़ा थोड़ा वीडियो करके जा रहा है हम लोग।
हाँ, करो करो वीडियो
ऐसा इधर हमारा बोस है। न्यू डे न्यू भ्लग, तपाईँहरू सबैजनालाई स्वागत छ।
उधर जाके बना वीडियो, इधर मत बना।
कितना कितना बनाया है?
अभी हम
हाँ
कितना बनाया?
सिलाङ जा रहा है, थोड़ा थोड़ा ये खाना ले जाए।
पता नहीं है ये मैं
नीचे रख। ये उधर लड़का लोग खा लेगा मॉर्निंग वाला तो।
उधर दे देना उनको,
उधर उधर हो कंपनी में दे, वो भोकमारी से बैठ रहा है उधर।
ये भेज फिर से फुल बनाया यार भाई का
ये चाहिँ म्याडमले हाम्रो बोसले भेजेको वो खाना है।
जो सामान दिया उसने वही बनाना है ना। सामान कौन दिया है?
कम दिया तो भी क्यों कम दिया?
सो अभी हम कंपनी जा रहे हैं, कंपनी से उधर से खाना लेकर हम सिलाङ जाना पड़ेगा।
तो क्या मुश्किल है भाई साहब, कितने का आएगा? 5 दिनार खर्चा आएगा इसका। कितना आया होगा? है आज 7 दिनार आ गया होगा।
कस्तो देखिरहेको छौ स्याफो। ल भर्खर फाइनली कम्पनी पुगिसक्यो। यो हाम्रो साथी, मेरो साथी, खाना पनि यहाँ म्याडमले पठाइदिएको छ,
खाना आइसकेको रहेछ भने अब बजाइहाल्नुपर्छ। ओ भाइ, तिम्रो लागि यहाँ स्पेगेटी राखेको छु मैले।
स्प्याकेट पनि राखिदिइरहेको रहेछ केटाहरूले। सो अब यहाँबाट हामी डाइरेक्टली जानुपर्ने हुन्छ सिलाङ सामानहरू लिएर है गाइस। अब लगिङ सगिङ गरेर हामी यहाँबाट चाहिँ साइड फाटाफुट्टा निक्लिहाल्नुपर्ने हुन्छ। ओके, हाम्रो बोस यहाँनिर भित्र।
आएगा पहले रख
यो चाहिँ के हो दादा?
यो चाहिँ खाना पर्ने के यार?
चिकन यस्तो चिजहरू लिएर जानुपर्ने हुन्छ।
अरे आ गया ना इधर।
यो सुपहरू भयो, यो सलाद हाम्रो बोसले यहाँ रेडी गर्दै हुनुहुन्छ।
आएगा,
ठीक है।
ठिक छ ठिक छ।
ऊपर और रख ये बक्स नीचे रख दो, बाद में काम।
यो चाहिँ उयो होला होइन, के हो यो? के हो के हो? यो चाहिँ केक हो। सबै जाँदैछ हाम्रो ड्रिङ्क्स वगेरा वगेरा सब कुछ,
आइस
र हामी पनि जाँदैछौँ।
वो थोड़ा थोड़ा साइड जिधर खाली है
सबै याद गर्नुपर्छ यो सबै, यो ड्रेसिङ्सहरू सबै
त्यो गरेर यस्तो टाँसेर लिएर जाँदैछ।
है।
ये इधर डब्बा रख के उसमें रख लेना।
यो यस्तो के हो
ओके।
सबै हेर्नुपर्छ नि मैले निकाल्दैछ। के के हो यो खानाहरू?
ड्रिङ्क्स पनि निकालिदिने हो।
हाँ
ड्रिङ्क्स।
वो महंगा बड़ा ले आता है, छोड़ कम मिलता है।
केक, यो स्ट्रबेरी चिज केक,
एक कल दो तो 1 दिनार 300 पर इसका आया था,
यो
नहीं, वो नीचे का प्लेट
एप्रिटाइजर भयो,
ये 8 इसका आया ना।
बेङ्गल्स पास्ता, फाइता पास्ता, डाइनोक श्रिम्प यहाँनिर टिपेर लानुपर्ने यस्तो।
अभी हमें चाहिए।
यो सामान लिएर जानुपर्ने हुँदो रहेछ। मैले यो 35 ठुलो यो राख्ने चिज, अनि यो चाहिँ सबैभन्दा सानो रहेछ, 30को रहेछ। यसरी यो लिएर जानुपर्ने हुन्छ। यो सामान राख्ने चिज होइन त, ऊ त्यो परको जुन चाहिँ छ, यो चाहिँ सामानहरू चाहिँ त्यहाँनिर ठ्याक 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 राख्नुपर्ने हुन्छ। हुन त मैले उता पनि गरेको हो, इन्डियामा पनि यस्तै यस्तै पार्टीको बेलामा यस्तो हुन्थ्यो। सो तर केही छैन, खासै डर मार्नु परेको कुरा छैन। अब let's see होइन, फर्स्ट टाइम हो लिएर जाँदैछ, धेरै सामान लिएर जानुपर्ने हुन्छ क्या यहाँबाट चाहिँ। अनि यो लिएर चाहिँ उता सेट गर्नुपर्ने हुन्छ मैले। के के हो, कता के हो
मेन कुरो चाहिँ यहाँ छ है फेरि।
यो
यहाँ छवटा है, तर केही छैन यहाँ फेरि यसलाई चिप्काउनु पर्छ यार। एकवटा लाग्छ मेन, फेरि मेन होला यो चाहिँ।
डाडुको पनि हो, चम्ची थालबटुको।
यो बिना चाहिँ फेरि साह्रो सोचिन्छ कि।
यो हिट गर्ने होला होइन बस्यो, यो हिट गर्ने यो। हुन त इन्डियामा पनि सिस्टमै हिट गरेर राख्थ्यो हामीले बिहानै खाजा चाहिँ फ्युलमा, फ्युल के भन्थ्यो यसलाई।
सो
पनिर चारवटा ठिक छ।
चारवटा कहाँ छ, तिनवटा
एउटा यहाँ तल होइन, ए होइन रहेछ, अर्कै
यहाँ छ।
त्यहाँ हुँदो रहेछ।
ठुलो खालको यहाँ छ, सानो खालको यहाँ छ। सानो खालको पनि लाग्छ नि हामीलाई फेरि। हटाउ त्यहाँबाट। हेरेछु।
यो सामान लिएर जानुपर्ने हुन्छ। सामान हालिसकेको छ हाम्रो केटाहरूले।
है।
यस्तोमा यहाँ
हेरियो तल हालिदिनु पाए
त्यो त ऊमा लगभग कति हो, 2:30 भइसकेको छ। अब यहाँबाट निक्लेर हामी टक्कै जाँदैछौँ। 1 घन्टा 1.5 घन्टा कति टाइम लाग्छ हो। सो त्यहाँको नजर हेर्दैौँ है। लु आइपुग्यो फाइनली सिलोङ। यस्तो रहेछ गाइस, धेरै दूर टाढो, लगभग 1-1.5 घन्टा बापत
यहाँबाट साउदी 45 किलोमिटर मात्र।
साउदी छेउ आइपुग्यो होला। अब कति टाढो टाढो होइन, म त धेरै टाढो आएको जस्तो लाग्यो यहाँ चाहिँ आइपुग्दै गर्दाखेरि चाहिँ। यति धेरै दूर टाढो क्या, अब त्यो के भन्नु।
खैलो के
पानी जहाज अगाडि आइपुग्यो। खाना भी लेके चाहिँ अब फर्स्ट टाइम है, डर लग रहा है मेरे को, एक एक करके देना पड़ेगा। यो सानो गाडीमा चाहिँ पिकअप गरेर ल्याउनु पर्ने रहेछ। यस्तो ठाउँ रहेछ एरिया। सानो गाडीमा सामान सबै भरेर लिएर आएको छ यस्तो गाडीमा। सो यता माथिबाट यो पानी जहाजमा हामी चढिसक्यौँ। यस्तो राम्रो डेकोरेसन हुँदो रहेछ क्या यहाँ चाहिँ। वासरुमहरू टक्कै यतापट्टि सबै कुरो सेटअप भएको, कति राम्रो राम्रो चिज हो। वा सामान हामी चाहिँ यहाँ राखिसक्यौँ, यसरी राख्नु पर्दैछ। अब यहाँ माथि सेटअप गर्नुपर्ने होला। चढिसक्यौँ, म चाहिँ चढिसकेँ भनौँ न पानी जहाजमा। तर रिङ्गटा रिङ्गटा चल्दो रहेछ सुरुमा चाहिँ, माथि चढ्दाखेरि चाहिँ। यस्तो राम्रो क्या, यस्तो दामी छ हेर्नु त, यस्तो राम्रो हुँदो रहेछ। यो चाहिँ जान्छ अब सर र यस्तो राम्रो राम्रो चिजबिजहरू। म त ह्याप्पी यार, सोचेको पनि थिएन, म नर्मल्स भइरहेको छु बोल्नु पनि। के हो कफी सपहरू टक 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 यस्तो रहेछ। हाम्रो पशुमा के गर्दै हुनुहुन्छ, आउनु पाएँ खुसी छु म। यहाँ के हुने हो थाहा छैन। सो गाइज फाइनली आइपुगिसक्यौँ सिलाङ्स। सिलाङ्स भन्छ यो ठाउँलाई चाहिँ। लगभग यहाँबाट चाहिँ नजिकै पर्दो रहेछ साउदी चाहिँ है। त्यति टाढो आइपुगेको छौँ आज चाहिँ हामी। Let's see, हेर्दै जाउँ कति राम्रो ठाउँ यो त, सोचेको पनि थिइनँ मैले। बाई। लु यसरी सेटअप गर्नु पर्दो रहेछ है। हाम्रो बोसले यहाँ सेटअप गर्दै हुनुहुन्छ। खानाहरू यसरी फ्यासै फ्यासै राख्नुपर्ने छ। तातो पानी यहाँ लगाएर उमालेर राख्ने। यहाँनिर अर्को राखिसकेको छ। सो यो ड्रिङ्क्स भयो, राखिँदैछ अहिले सलाद। हामी अझै छौँ त खाना स्टेप बाई स्टेप।
बाय ब्लॉग नहीं बना,
कितना केजी के केजी में चाहिए?
के हो
अरे अलाउड नहीं है इधर कैमरा उठाना।
यो बोर्डदेखि बाहिरको नजर है, सट्टै यस्तो छ। बोर्ड यहाँनिर रहेछ। सो म यहाँ छु, सामानहरू यताउता मिलाएर डेकोरेसन मिलाइरहेको छ नि त भित्र। यहाँबाट कता जान्छ थाहा छैन, तर एरिया चाहिँ यस्तो मस्त रहेछ। गर्मी बहुतै छ। अब यहाँ टक्क बसेर सरर जानुपर्ने होला। कुर्सी पनि छ यहाँनिर। उता भित्र चाहिँ पार्टी चल्ने रहेछ क्या मेरो विचारमा। हामी चाहिँ टक्क बाहिर यता घुम्दै बस्नुपर्ने होला। सो भित्रको डेकोरेसन यति वन्डरफुल छ हो, मैले सोचेँ भन्दा पनि धेरै राम्रो क्या हो, कति राम्रो कति राम्रो। सो अब हामीले डेकोरेसन गर्ने अनि सामानहरू मिलाउने, त्यहाँबाट त्यति नै रहेछ काम चाहिँ हाम्रो। हावा खाँदै बस्नुपर्ने रहेछ होइन। यस्तो घाम छ, बहुत घाम छ। सो let's चाहिँ हेर्दै जाउँ। अब डेकोरेसन यहाँनिर मैले गर्नुपर्ने त्यो कुराहरू सिक्नुपर्ने सबै रहेछ। मैले सिकेँ पनि होइन, यताउता त्यो थाहा छ, थाहा हुनु पऱ्यो। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ सिकाउँदो पनि रहेछ नि, यहाँ दाईहरू पनि हुँदो रहेछ अरू पनि। सो कम्फर्टेबल नै भयो। अब अरू चाहिँ हुँदै जान्छ, हेर्दै जाउँ है। गीत बज्दैछ अहिले, यस्तो दामी छ हौ।
मत करो भाई।
यति सानो ठाउँमा कति राम्रो डेकोरेसन गरेको क्या, सोच्नै नसक्ने। यो चाहिँ यतापट्टि चाहिँ बाहिर चलाउने हुँदो रहेछ, बोट बाहिर। सो जानुपर्ने रहेछ, हामी चाहिँ यसैमा यहाँनिर बस्नुपर्ने रहेछ। ओइ झन्डै फोन झऱ्यो यार। अहिले बाहिर बस्नुपर्ने रहेछ हामी चाहिँ। अहिले डेकोरेसन गर्दाखेरि मात्रै रहेछ क्या भित्र। सो यस्तो रिङ्गटा चल्दो रहेछ है, पहिलोचोटि भएर होला। यस्तो लिन्जिङ लिन्जिङ हल्लिँदो रहेछ नि त यो नै। हेर्नु न यो कस्तो हल्लिएकोले गर्दाखेरि रिङ्गटा चल्दो रहेछ है। म त सुरुमा त कस्तो लाग्यो है, बानी नभएर पनि होला। भित्र चाहिँ लास्टै भन्दा नि लास्टै मन पऱ्यो मलाई चाहिँ, साह्रै मन पऱ्यो भित्र। यस्तो छ हेर्नु है, यता यस्तो यो सामान राख्ने यता होइन, यता चाहिँ वासरुम बोइज, यता लेडिज वासरुम छ। टक्कै गीत बजिरहेछ, सबै कामसाम कुरो सिधाएर बसिरहेछ। मैले चाहिँ हामी चाहिँ जानुको लागि तयारी भइरहेछ। सो मान्छे आइपुगेको छैन हाम्रो पार्टीको मान्छे, त्यही भएर हामी चाहिँ बसिरहेको छौँ। हाम्रो बस यहाँ बसिराख्नु भएको छ। यस्तो आउँदै पानी जहाजमा जा रहे हैं हम लोग। पानी लागिसक्यो 5, लगभग 5:10 भइसकिसक्यो। सो let's see हेरौँ है। यहाँ ढोका छेउमा बसेर वेलकमिङ गर्नुपर्ने क्या, ढोका खोलेर यता बस्नुको लागि आउँदैछ अरे। सो तयारीमा ल है, लाग्नुलाई हामी तयार हुँदैछौँ, अगाडि बढ्दैछौँ। अब बढ्दैछ हाम्रो गाडी। अब चाहिँ अलिक शीतल हुँदै गयो, घाम अस्ताउँदै गयो नि त। सो पानी जहाजमा आज चाहिँ जाँदैछौँ। ल खै 5:30 होइन, यहाँनिर त 7 बज्नु लागिसक्यो है, गएको छैन। हामी अहिले पनि बोर्डमै बसिरहेको छौँ, हामी अघि बढेको छैनौँ, छिमेकीहरू फर्किसक्यो।
फास्ट चार्जिङ मात्रै रहेछ नि यहाँ त, सुपर फास्ट।
अनि हाम्रो बस यता
यहाँ छ नि, यहाँ देख्नु हुँदैछ तपाईँहरूले, यहाँ चाहिँ नि डरलाग्दो कुरा छ क्या, हुन्छ नि अब मान्छेहरू सबै डराउँछ नि, त्यो माछा छ यहाँ दुईवटा चाहिँ, कुन चाहिँ
इधर मच्छी है,
त्यस्तो डेन्जर।
होला त्यो भन्नुहोस् अब कमेन्टमा भन्नुहोस्।
कमेन्टमा तल कमेन्ट गर्नुहोस्, पत्ता लगाउनु भयो भने 5 केडी तपाईँलाई मेरो तरफ से।
कमेंट में बताओ, 5 KD देगा।
5 केडी देगा, कमेन्ट में मिलाएगा तो 5 केडी हम देगा। ओके खलास।
ये बोला है ये इसके अंदर दो मछली है जो सबसे डेंजर है,
कौन सा है
बिंदास
वो
वो बताओ।
ओ बोलो 5 केडी मिलेगा, मैं देगा 5 केडी राइट now.
बोलो 5 KD मिलेगा।
Okay अहिले चाहिँ रातिको लगभग 7:30 हुनु आँट्यो। अब जाने होला यहाँ हम लोग। अमै खतरा पो आउँदो रहेछ त बोस, अनि खतरा आउँदो रहेछ है राति पनि है। ठेरेको छिन्छ। ल तयारी हुँदैछ, अब चाहिँ जानुपर्ने हुन्छ। कस्तो हुँदो रहेछ फर्स्ट टाइमको कुदाइमा अनुभव गरिदिउँ नि त है।
कोई नहीं बोला मरने दो।
स्टार्ट हुने होला यार, उता ड्राइभर अङ्कलहरू
नहीं वो ठंडा बोलेगा बाद में, उधर घुसा दिया।
स्टार्ट भयो है।
सवाल कर सर लेंगे
यस्तो हुँदो रहेछ त। ल स्टार्ट हुँदैछ है।
6 जैन बदे को 6 करोड़ 11। 11 साढ़ा दो जणो चाहिए था।
सम्म हुँदैछ। ल
हैं आराम है
चल्यो चल्यो, अब बिस्तारै चल्दैछ है।
मुस्लिम मुंहिंजा टका अगर खदाम अची है जो मूंखे जो फ्यूल बारे असांजो माण्हू अचे थो फ्यूल बारे।
प्लेन जस्तो यार घुम्दैछ भर्खर। अब उल्टो पो जान्छ क्या हो पछाडि।
शुभम तो तुम भी ऐसा लॉक करो, खत्म आएगी ना उसको बोलो मेरे को फ्यूल ऑन करना है, बोलो बाद में ठंडा।
अगाडि जाँदा बस्छ
वो इंग्लिश अच्छा बोलते हैं।
अच्छा अभी जा रहे हैं, अब जाँदैछ है।
हाँ बोलो मैं बोलो ये अच्छा नहीं है, वो इंडिया का
अब चाहिँ लाग्दिहाल्यो हामी।
यहाँ का है लेकिन इधर से लिया है वो ओल्ड वर्जन।
जाने नै भइन्छ।
इधर ही घुसा पड़ेगा, बाद में बोलेगा ये लोग देख रहे हैं।
ओए मजा आउँदो रहेछ, सर लाग्दिया लाग्दिया। अब गइरहेछ, उताबाट आइरहेछ पानी जहाज, बिस्तारै गइरहेछ अहिले। म चाहिँ यहाँ बसेर मस्त हेर्नुपर्ने, यसरी बस्ने हेर्ने हो हामी चाहिँ।
6:30 to 8:30 मुझे चाहिए टाइम आने करो, मैं सही है कि
ओके, समुद्रको लहर सँगसँगै जाँदैछौँ हामी, बोटमै छौँ, कुदेको जस्तै नहुँदो रहेछ। हल्लिन्छ अगाडि बढ्दैछौँ है, यस्तो छ गइरहेछ, तर बिस्तारै क्या स्लो मोसनमा गइरहेछौँ। बोटमा हेर्दैछौँ हामी। मेरो फोनले अलिक अफ हुन आँटेछ, ब्याट्री नै चार्ज भएन कि यो बोर्डमा। कफी सफी पकाएर खाने यस्तो व्यवस्था सबै हुँदो रहेछ यहाँनिर चाहिँ। यो कहाँ जग्गामा आइपुग्यो, चलिरहेछ गइरहेछ, तर गएको जस्तै देखिँदैन क्या, सलल कुदिरहेछ यो। म चाहिँ निन्द्रा आएर हाउडै भइसकेको छ। कति बज्यो? 8:20 भइसकेको छ हो, 7:08:20। निन्द्रा लागेर म चाहिँ हाउडै झनै निदाएर लडेँ म चाहिँ लास्ट।